देश ब्याक गियरमा छ। जति हामीले प्रगतिको नाम लिए पनि सबै उद्योग धन्दा बन्द भइराखेको छ, होइन? मान्छे धनियाँको पात पनि कृषि प्रधान देशमा करोडौँ रुपियाँको वर्षको धनियाँको पात इम्पोर्ट भइराखेको छ, होइन? एउटा चाहिँ कटन बड पनि हामीले आफ्नो बनाइराखेको छ, त्यो पनि करोडौँ रुपियाँको। टोयलेट पेपर पनि हामी बनाइराखेका छैन, त्यो पनि बाहिरबाट आइरहेछ। यो देखेर कुन चाहिँ नेपाली हो, सेन्सिबल नेपाली होला जसको चित्त नदुख्ला? यो यस्तो सिस्टम छ कि जबसम्म सिस्टममा परिवर्तन गर्दैन, चुनाव लड्नलाई मान्छे पैसा चाहियो चाहियो, उसले जति इमान्दारीको भाषण गरे पनि यताउताबाट अलिकति जगाए चुनाव लड्नलाई जोगाएर राख्नै पर्छ। कसरी चुनाव लड्छ? अब जितेन भने उसको तपाईँले इज्जतै गर्नुहुन्न, सलाम पनि गर्नुहुन्न। हारेको नेताको के हुन्छ? पङ्चर टायर जस्तो हुन्छ, कसले उसले पुछ्छ, होइन? त्यस कारणले चुनाव जित्नै पर्यो, पदमा पुग्नै पर्यो, पदमा पुग्नलाई छक्का पन्जा गर्नै पर्यो। यो सिस्टमको बाध्यता हो कि उसले जति इमान्दारीको भाषण दिए पनि उसका कार्यकर्ताले उसलाई लात मारेर जान्छ। कार्यकर्तालाई पाल्न सकेन भने कार्यकर्तालाई पैसा दिनुपर्छ। एउटा नेताको पछाडि 50वटा झोले कार्यकर्ता हुन्छन्। जुन दिन चुनावको घोषणा हुन्छ, मलाई नेताजीहरूले भन्नुभयो, जुन दिन चुनावको घोषणा हुन्छ त्यही दिनदेखि कार्यकर्ताहरूले बिना मासु रक्सीको भातै खान छोडिदिन्छ। उसको पेट्रोलमा, उसको मोटरसाइकलमा पेट्रोल भरिराख्नु पर्यो, उसको मोबाइलको सिम चार्ज गरिदिइराख्नु पर्यो। त्यो कहाँबाट आउँछ त्यो? त्यस कारणले राजनीतिमा मलाई सुखी मान्छे देखाउनुहोस् न। जसको पद गयो उहाँ पनि दुःखी हुनुहुन्छ, जो पद पाउनुभयो उहाँ पनि म सुखी देख्दिनँ। सुखी मान्छे मलाई देखाउनुहोस् न, सुखी मान्छे नै देख्दिनँ म।
नेपालको राजनीतिमा त यहाँले भन्नुभयो कोही पनि सुखी छैन।
नेपालको होइन, कहीँको राजनीतिमा कोही सुखी छैन। राजनीतिमा सुखी हुने त जनक जस्तो राजा हुनुपर्छ, होइन? विश्वामित्र जस्तो राजा हुनुपर्छ। उनी राजा भएर पनि सुखी थिए, किनभने आध्यात्मिक व्यक्ति थिए।